आज कुरा गर्छौँ एङ्जाइटी, डिप्रेसन, लो सेल्फ कन्फिडेन्सको बारेमा। यी सबै कुराको जड कहाँ छ, यी सबै कुराको उत्पत्ति कहाँबाट हुन्छ, यसको बारेमा कुरा गर्छौँ है त। यो सबैको उत्पत्ति हुने भनेको चाहिँ तपाईँको सोचबाट हो। तपाईँले चाहिँ सोच्दाखेरि चाहिँ हरेकचोटि चाहिँ प्याटर्न फर्म गर्नुहुन्छ, हरेकचोटि सोच्दाखेरि एउटै तरिकाले सोचिरहनु भएको हुन्छ। त्यो प्याटर्नलाई ब्रेक गरेर चाहिँ हामीले थाहा पाउन सक्छौँ कि कुन तरिकाले सोचिरहेको छौँ र कुन कहाँनिर चाहिँ बग छ, यानि कि कहाँनिर चाहिँ मिस्टेक छ, त्यसलाई हटाउने प्रयास गरौँ है त। अल अर नथिङ थिङ्किङ भनेको मतलब कि जिरो टाइपको कि हिरो टाइपको के मतलब यो चाहिँ अलिकति हाइली कम्पिटेटिभ। Let's चाहिँ तपाईँको इक्जाममा अथवा क्लासरुममा चाहिँ कोही एकजना जहिले ऱ्याङ्क नम्बर 1 आउने व्यक्ति छ, ऊ चाहिँ एउटा इक्जाममा चाहिँ सडनली चाहिँ ऱ्याङ्क नम्बर 2 आयो भने चाहिँ उसले उसको दिमागमा चाहिँ के सोध्छ भन्दाखेरि उसले चाहिँ अब के इन्टरप्रेट गर्छ, त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्छ भन्दाखेरि म त केही कामै लागिनँ, बेकार भएँ, मैले पढ्नुको के मेहनत भयो, मेरो मेमोरी लस हुँदै गएको हो कि क्या हो, म त केही पढ्न पनि नजान्ने एकदमै डम मान्छे रहेछु, मेरो दिमागै नचल्ने भयो, हो यसरी सोध्छ है। भले उसको सेकेन्ड पोजिसनमा आउँदाखेरि उसको पर्सेन्टेज भनेको 1% 2%ले मात्र ग्याप भए तापनि उसले चाहिँ यो सिचुएसनलाई यसरी हेर्छ, यानि कि अल अर नथिङ। कुनै पनि सिचुएसन चाहिँ एब्सोल्युट हुँदैन, कुनै पनि सिचुएसनमा चाहिँ कोही पनि मान्छे चाहिँ एकदमै राइट एकदमै रङ भन्ने हुँदैन। Most of the time situation चाहिँ बिचमा हुन्छ। अब उसकै सिचुएसनलाई हेर्दाखेरि चाहिँ उसले चाहिँ अब के सोच्यो भन्दाखेरि म त केही कामै लाग्दैन, मेरो केही कामै छैन, म पढेको पढेको छु त्यही पनि मेरो दिमागमा केही घुस्दैन, मेरो बुद्धि त एकदमै नासिँदै गयो भनेर जुन सोचिरहेको छ उसको चाहिँ रङ टाइप अफ थिङ्किङ भयो। किन भन्दाखेरि ऊ प्रोबेबली पहिला चाहिँ 94% आएको थियो होला, अहिले 93% आयो होला, which is still good. अरू 90% अफ the students भन्दा त ऊ अझै राम्रो छ नि त। उसले अब सोच्दाखेरि चाहिँ त्यो उसले अब दिमागमा चाहिँ के पर्सेप्सन फर्म गर्छ भन्दाखेरि चाहिँ म एकदमै जेरो लेभलमा आइसकेँ, कि अल कि नथिङ, बिचको कुरै छैन क्या, कि छ कि छैन, बिचको कुरै छैन भन्ने टाइपको चाहिँ हुन्छ। ग्रे एरिया हुँदैन यसमा चाहिँ। कोही मान्छेले चाहिँ लेट्स चाहिँ अब यसको अपोजिट नेक्स्ट सिनारियो चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँ कुनै कम्पिटिसनमा जानुभयो, कम्पिटिसनमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ लेट्स चाहिँ फुटबलको गेम थियो, तपाईँहरूले चाहिँ एउटा टिमले चाहिँ तपाईँले केही जित्नुभयो, उपाधि जित्नुभयो, लेट्स चाहिँ you came first rank number 1मा आउँदाखेरि चाहिँ विनर हुँदाखेरि चाहिँ तपाईँले के सोच्नु भन्दाखेरि चाहिँ अब चाहिँ I can, अब त म जे पनि जित्न सक्छु, हामी टिम भयो भने त जुनै खेलमा पनि, बास्केटबलमा होस्, टेबल टेनिसमा होस्, ब्याडमिन्टनमा होस्, जुनै खेलमा पनि यो टिमले चाहिँ जित्न सक्छ है भन्ने तपाईँले पर्सेप्सन बनाउनु भयो। अब तपाईँले चाहिँ सोच्नुभयो यस यो गेम जित्यो, अब जे पनि जित्न सकिन्छ भनेको मतलब कि हिरो कि जेरो क्या। अब यो सोच भनेको चाहिँ हिरो टाइपको भयो क्या। फेरि यो पनि राइट छैन, कम्प्लिटली एब्सोल्युट राइट भन्ने हुँदैन, किनकि तपाईँभन्दा एकदम खुङखार खेलाडीहरू पनि छन्, तपाईँलाई बिट गर्न सक्ने, तपाईँको धज्या उडाउन सक्ने टाइपका टिमहरू पनि छन् जसलाई तपाईँले देख्नु भएको छैन। तपाईँले अब के पर्सेप्सन फर्म गर्नुभयो भन्दाखेरि चाहिँ एउटा गेम जित्ने बित्तिकै अब सबै जितिन्छ भनेको मतलब this is कि छ कि छैन। अब यसैमा तपाईँ हार्नु भएको भए चाहिँ हामी केही कामै लाग्दैनौँ भनेको मतलब दुइटै रियालिटी ठिक छैन। कि जिते पनि तपाईँले सोच्नुहुन्छ, जिते एकदमै जितेको बेला सोच्ने थिङ्किङ पनि which is not true, हारेको बेला सोच्ने थिङ्किङ पनि which is not true. Let's चाहिँ समवन कोहीले चाहिँ आफूले आफूलाई चाहिँ म अलिकति अग्ली छु, ह्यान्डसम पनि छैन, अलिकति ब्युटिफुल छैन, अलिकति मेरो फेस स्ट्रक्चर मिलेको छैन भन्छ भने पनि which is not true है। किन भन्दाखेरि अब्जेक्टिभली हेर्ने हो भने चाहिँ ऊभन्दा नि वर्स्ट मान्छेहरू पनि छन्, ऊभन्दा बेस्ट मान्छे पनि छन् क्या। जति पनि हामीले पर्सेप्सन फर्म गर्छौँ त्यो चाहिँ प्रायः जसो चाहिँ बिच मिडल ग्राउन्डमा बसेको हुन्छ, which is not absolutely correct, which is not absolutely incorrect. त्यो चाहिँ मिडल ग्राउन्ड यानि कि ग्रे एरियामा, न त यो बेटर नै छ न त वर्स नै छ भन्नेतिर हुन्छ है त। This is called all or nothing thinking. अर्को रहेको छ ओभर जेनरलाइजेसन। अब के ओभर जेनरलाइजेसन भनेको मतलब, अब लेट्स चाहिँ तपाईँले चाहिँ कुनै मिस्टेक्स गर्नुभयो, केही काम गर्दाखेरि चाहिँ तपाईँले मिस्टेक गर्नुभयो, लेट्स चाहिँ तपाईँ भाँडा माझ्दै हुनुहुन्थ्यो, एक्कासी सिसाको ग्लास फुट्यो, भुइँमा खस्यो फुट्यो। अब तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि म त केही कामै गर्न आउँदैन, जति प्रयास गर्ने मेरो हातै सिक्दैन, मेरो दिमागै एकदमै बोधो छ, मेरो दिमागले टिप्दै टिप्दैन, I'm not talented enough भनेर सोच्नुहुन्छ भने चाहिँ this is called over generalization.
अब पास्टमा तपाईँले कुनै यस्तो काम गर्नुभएको हुनसक्छ जसमा चाहिँ तपाईँले एकदमै पर्फर्मेन्स राम्रोसँग दिएको हुनसक्छ, कुनै काम चाहिँ तपाईँले राम्रोसँग ह्यान्डल गरेको पनि हुनसक्छ। अब तपाईँले चाहिँ त्यो मोमेन्टमा चाहिँ के सोच्नु भन्दाखेरि चाहिँ मलाई त कुनै कामै गर्न आउँदैन, म त एकदमै बुद्धु छु, मेरो दिमागै चल्दैन, म जहिले यस्तै हो, आम अ लुजर भनेर जुन सोचिरहनु भएको छ, which is not absolutely true. अब यो सिचुएसनमा त्यो एउटा मिस्टेकले गर्दाखेरि तपाईँले एउटा कप माझ्दाखेरि चाहिँ तपाईँले खसाउनु भयो, त्यो सिचुएसनलाई चाहिँ तपाईँले त्यत्रो ठुलो बनाइदिनु भयो कि जसले गर्दाखेरि चाहिँ तपाईँले सोच्नुभयो कि म कुनै पनि कामै लाग्दैन, म जहिले यस्तै गर्छु, जहिले मिस्टेक गर्छु भन्ने कुरा चाहिँ which is not true. This is called over generalization. सबै सिचुएसनमा तपाईँ नराम्रै हुनुहुन्छ भन्ने छैन, किनकि तपाईँले अरू काम पनि राम्रो गरेको हुन सक्नुहुन्छ है त। यो थिङ्किङले गर्दाखेरि पनि प्रायः जसो मान्छेहरू चाहिँ लो सेल्फ कन्फिडेन्स, एउटा मिस्टेक गर्ने बित्तिकै ओहो म त केही कामै लागिनँ, मेरो केही कामै छैन भन्ने टाइपको थिङ्किङ चाहिँ तपाईँको दिमागमा उत्पत्ति हुन थाल्छ। यो भनेको चाहिँ this is a over generalization.